गएर कति दुःख पायो रे?
दुःख पायो मेरो छोरी बिहा भयो भने त बिजोग हुन्छ।
अबे पार्टी हुन आँटेछ, म घर आएको खुसीमा। के पार्टी भन्दाखेरि चाहिँ अहिले बाजेले पकाउनु पनि थालिसक्यो मासु। बाजेको स्टाइलमा चाहिँ पहिला मसला पकाउँछ है बाजे। ओ आमामा, मेरो लागि जग्गा बोजू बस्नु नि अन्त त्यहाँ बस्नु न भाउजू। 60 वर्ष पुग्न आँटिसक्यो, आगो फुक्नु जाने छैन अहिलेसम्म।
गुड मर्निङ गाइस, खामो। हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। सो आज चाहिँ म फर्किनु पर्ने हुन्छ हो, हिजोसम्म घुमिहाल्यो र आज चाहिँ फर्किनु पर्ने हुन्छ गाइस। र अहिले चाहिँ 6 बज्दैछ, म चाहिँ उठेर ब्रसहरू गर्दैछु, छिटो निस्किन्छु नि त के। अन्त अझ यस्तो भएर चाहिँ दिन चाहिँ बिहान उठ्दाखेरि चाहिँ चिसो, साथी चाहिँ सुतिरहेको छ यहाँभित्र, यहाँबाट देख्दैन रहेछ, सुतिरहेको छ, सुतिरहेको छ। म चाहिँ ब्रस गर्दैछु।
गाइस यहाँनिर चाहिँ साथी सुतिरहेको छ। अन्त मलाई चाहिँ छोडेर जानु मन त छैन। अब साथीहरू बल्ल बल्ल भेटेको होइन, अन्त अब के गर्नु, छोडेर जानै पर्छ। अनि मजाले सुतिरहेछ। अनि म चाहिँ रेडी हुँदैछु। यहाँ लुगाहरू सबै हाल्नुपर्ने हुन्छ मैले चाहिँ ब्यागमा हो। अन्त ऊ चाहिँ सुतिरहेको छ। अन्त मैले डिस्टर्ब नगरिकन उठाउँदैछु, किनभने ऊ नाइट ड्युटी जान्छ नि त कि, अन्त सुतोस् भनेर।
मेरो चाहिँ यहाँनिर प्याकिङ भयो हो ब्याग, अन्त यो बोक्छु, सेम सेम छ नि अब बच्चा र म, मैले त्यसै भनेको होइन गाइस। अन्त अब चाहिँ रेडी भइसकेँ म, अब चाहिँ निस्किन आँटेको, अब भूत भएर पुग्छ नि अहिले त हो। अन्त गाडी चाहिँ हिजोको गाइस, यता चाहिँ पुरा कुहिरो लागिरहेछ हो। अन्त अब म चाहिँ निस्किन आँटेको, 7 बज्न आँट्यो। साथी चाहिँ उठेर पनि बाहिर गएको छ हो, पुरा माया लागिरहेछ छोड्नु, के गर्नु गाइस, छोड्नै पर्ने हुन्छ। एक दुई दिनको त आएको हो, सकिहाल्यो। बाहिर वासरुम गएको छ गाइस। यहाँनिर चाहिँ मनिषाले चाहिँ चिया बनाइदिइसक्यो हो,
ला चिया चाहिँ पकाइसक्यो भइसक्यो नि त, ग्यास त बलेको।
अनि पाकिसक्यो होइन।
पाकै तताउँ भनेको त हेर न।
अन्त म चाहिँ चिया खाँदिनँ बिहानै हो। अन्त यहाँ उसले चाहिँ बनाएर खाँदैछ। आज अन्तिम दिन है हौ। एउटा बिस्कुट चाहिँ खाइदिउँ। यहाँ छ मेरो चाहिँ पानी, उसको चाहिँ चिया। यो चाहिँ कसको चिया हो?
कुन चाहिँ?
उयो
त्यो हिजोको चिया क्या अन्त त्यतिकै भएछ।
गाइस, यहाँनिर चाहिँ मनिषाले बिहानको खाना बनाउँदैछ हो। म चाहिँ अझै गएको छुइनँ, किन भन्दा गाडी अलिक ढिलो भयो नि त, आउनु हुँदैछ अरे हो। यहाँ चाहिँ खाना बनाउँदैछ उसले। के बनाएको अरे हौ?
सब्जी सिमी र आलु हो।
सिम्बी आलु माम। अब यो खाएर चाहिँ सुत्ने कि लुगा धुने?
यो खाएर सुत्छु होला हौ, भरे उठेर धुन्छु लुगा। भोलि पनि निन्द्रै पुग्दैन।
तर दिन चाहिँ यस्तो भइरहेछ, पुरा कुहिरो लागिरहेछ हौ।
त्यो लुगा त 3 दिन भयो भिजेको, धुनै पर्छ।
कति दिन भयो अरे?
3 दिन भयो, धुनै हाल्नु धुनै पर्छ त्यो त।
3 दिन भयो अरे लुगा भिजा।
हो त, अन्त तिमी आएको अगाडिको दिन भिजाएको, तिमी आएको कति दिन भयो?
गाइस म चाहिँ घर पनि आइसकेँ र मैले आएको भिडियो चाहिँ गरिनँ, किन भन्दाखेरि चाहिँ यति बेसी टाउको दुखेर हो, अब फोनै चलाउनु मन नलाग्ने क्या। अन्तखेरि हिजो आएर आज चाहिँ मेरो लुगा धुने दिन हो गाइस। एक बेग लुगा छ हो, यो एक बेग लुगा चाहिँ धुनुपर्ने हुन्छ मैले। अन्त अहिले चाहिँ कामहरू सकिसकेँ प्रायः हो। अब चाहिँ लुगा भिजाएर टङ्की टङ लुगा धुनुपर्छ, अन्त नुहाइधुवाइ पनि गर्नुपर्छ हो। यस्तो चलिरहेछ है जिन्दगी गाइस। अब चाहिँ सुरु हुन्छ डुलेर आएर काम। सो अन्त अब कति दिन बाद आमा भ्लगमा हेलो, म गएर कति दुःख पाएँ रे।
हेलो। दुःख पायो, मेरो छोरी बिहा भयो भने त बिजोक हुन्छ।
अबे भगवान्
मेरो छोरी बिहा भयो भने त बिजोक हुन्छ म त।
पाएन पाएन दुःख पाएन दुःख पाएन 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 दुःख पाएन, खानु थियो लाउनु थियो।
हो, म बिना झन्डै हगेन अरे गाइस
कामले चाहिँ हो,
हो। अन्त सुनिसल
यो छैन भने बिजोक हुन्छ म।
अँ
बाहिर आफै भित्री आफै।
बिहा गर्छु भनेर मिल्दैन बोजू।
ल गाइस म खाना बनाउँदैछु हो। र आज चाहिँ हाम्रो यहाँ घरमा चाहिँ पार्टी हुन आँटेछ। म घर आएको खुसीमा के पार्टी भन्दाखेरि चाहिँ अहिले चाहिँ म देखाउँछु हो। पहिला चाहिँ भात सब्जी एकदम सब्जी प्योर भेज पकाउँदैछु। बोजू पनि आज धेरै दिन बाद मेरो भ्लगमा। आमा बोजू। बाजे आज म आएकोमा के को पार्टी गर्न आँटेको रे?
है बाजे,
पिकनिक। पिकनिक भनेपछि हाम्रो बाजे काम त छिटो छ। चुलाको इँटाको चुला बनाएर आगो फुक्नु थाल्यो त ऊ। पाइप डसाइ कहाँ छ यो? 60 वर्ष पुग्न आँटिसक्यो, आगो फुक्नु जाने छैन अहिलेसम्म।
मलाई त त्यो बच्चाको यसले खनाइरहेको थियो, अन्त फेरि त्यो लगाइदिएँ नि।
हो गाइस आज चाहिँ हाम्रो पिकनिक हुँदैछ। अनि तलबाट चाहिँ दादा आउनुहुँदैछ पिकनिकको लागि, हामीले बोलाइरहेको छौँ हो। अन्तखेरि हेरौँ गाइस।
यो पिन्जेरा राख्नु बहिनी,
बोजू पनि आज धेरै दिन बाद मेरो भ्लगमा। आमा बोजू। बाजे आज म आएकोमा के को पार्टी गर्न आँटेको रे?
है बाजे,
पिकनिक। पिकनिक भनेपछि हाम्रो बाजे काम त छिटो छ। चुलाको इँटाको चुला बनाएर आगो फुक्नु थाल्यो त ऊ। पाइप डसाइ कहाँ छ यो? 60 वर्ष पुग्न आँटिसक्यो, आगो फुक्नु जाने छैन अहिलेसम्म।
मलाई त त्यो बच्चाको यसले खनाइरहेको थियो, अन्त फेरि त्यो लगाइदिएँ नि।
हो गाइस आज चाहिँ हाम्रो पिकनिक हुँदैछ। अनि तलबाट चाहिँ दादा आउनुहुँदैछ पिकनिकको लागि, हामीले बोलाइरहेको छौँ हो। अन्तखेरि हेरौँ गाइस।
यो पिन्जेरा राख्नु बहिनी।
गाइस यहाँनिर चाहिँ पुरा हल्ला हुँदैछ। भाउजू यता हेर्दै हाल्नु,
कहाँ मल्ल लाग्छ ल हो त भाउजू रेला गरेको साँच्ची ल्याउनु सानो।
पछि गएर ल्याएको थिएन, यहाँ राखेको थिएँ नि।
यहाँनिर चाहिँ गन्थन चलिरहेछ हो। सो गाइस के को पार्टी हो देखाउँछु ल। यहाँनिर चाहिँ ऊ दादा आमा
कस्तो चस्माहरूसँगै राखेको थियो त अन्त।
यतै गाइस खसी है खसी
छुरी ल्याइस् त नि तल। कहाँले हो तिमीले लिएको? कसले राख्यो?
के चेपमै थियो त
यसको पार्टी गर्न आँटेको हामी चाहिँ घरमै। अब यो खसी हो कि बाख्रा हो काटेर चाहिँ
खसी
खसी
मैले त लगिनँ है, मैले बम्बो लगेँ।
काटेर चाहिँ
सेकुवा पनि होइन बहिनी।
घर गएर लिएको बेडी र
त्यो युट्युबमा हाँस्दै है खोक्रो बनाएर क्या त। यत्तिको पार्टी खानुपर्छ पिकनिक।
छुरी त्योसँग लिएको थिएँ।
दुईटा यही थियो बडा अघि कुन त नि कसले लग्यो?
पौडीले
छुरी त काँटी थिएन, त्यस्तो छुरी थिएन।
बिलेट र उयो के अरे बेडी र माथि छुरी त लिएर आएको।
म चाहिँ गाइस नुहाइधुवाइ पनि गरिसकेँ मजालेसँग हो।
तपाईँले कहाँ राखेको छ? तर यहाँ चाहिँ राखेन है।
त्यो त्यहाँ उसमा चेपमा हेर्नु त, त्यहाँ त्यो चेपमा देखेको लाग्यो
यहाँ राखेको थियो।
छुरी हराएको काण्ड
इँटाको चेपमा।
आपाको पछाडि छैन।
बा झऱ्यो नि।
आजतकमा दिने बेला बाख्रा काट्न आउँदा छुरी हरायो भनेर।
बाम्बोक बाम्बोक मात्रै देखेको।
चुला होइन हो, छुरी लिएर आएको मैले।
यो बोजूमा के छ लाइटर?
उयोलाई भनिकन रौँको टुक्रा
अँ बे
बोरीमा छ नि।
लगेरै गयो होला हौ तल हेर्नु। लाइटर र बेडी भएकोमा हेर त।
यस्तोमा बोरीमै बोकिरहेको छु।
ला भगवान्,
साह्रो है बडा बाउ।
सिकल कोपिलामा चेपेर सिकल खोजेको जस्तो भयो।
डायमन्डको पायो।
मैले चाहिँ यहाँ ड्याङडुङ लुगा धोएर सुकाइरहेको छु हो। यहाँ आगो फुकेर चाहिँ अप्ठ्यारो भएर मैले उता सारिराख्दैछु लुगा, घरिघरि पानी पर्छ।
त्यही त भनेको मैले। खुट्टा पुल्नु होइन अलि।
पिकनिक आजको पिकनिक।
एकछिन काटेर पोल्नुपर्छ, टुक्राएर
ए ऊ भाइ ऊ त्यो टाउको भित्र पनि गरेर।
खोइ मेन्डिया मारेछ साथै।
टुक्राएर पोल्नु।
यहाँ हौ, यहाँ।
हाँसिरहेछ यसको बाख्रा चाहिँ। यता देखा त भाइ,
बहिनी चाहिँ भिडियो नगर न हौ।
देखा न हौ टाउको। यसो गर्दा त देखा त, यसो गर्दैछ यसको बाख्राले।
पसिना आयो, पसिना आएको त राम्रो नि त।
गाइस म चाहिँ यहाँनिर माम पकाउँदैछु फेरि हो, सेकेन्ड लट, किनभने मैले अघि चाहिँ यिनीहरूले फिक्सै गरेन कि, अन्त हाम्रो लागि मात्रै पकाएको थियो नि त हो। अन्त हाम्रो चाहिँ पाकिसक्यो, फेरि यो सेकेन्ड कस्तो नलागेको। यहाँनिर चाहिँ मैले आलुको सब्जी पनि बनाइसकेँ। अनि यहाँनिर छ खनाको माम, तातो छ भात। अन्त अब चाहिँ यहाँ मसलाको लागि चाहिँ म यसमा पिस्न आँटेको छु। बोजूले चाहिँ लसुन केलाउँदैछ। के के हाल्नु छ? लसुन, खुर्सानी, अदुवा, प्याजहरू त गर्नु पर्दैन होला है। म चाहिँ यहाँ माछा ए के भन्छ मसला रेडी गर्दैछु। बाजे यता हेरिदिनु त, आमामा लडाइँ जितेर आएको जस्तो भनी यता अन्त बोडा उछाउँछ बाजे। हेलो गाइस, यहाँनिर चाहिँ मजाले मासु पनि काटिसक्यो हो। अब यो चाहिँ पकाउँछ, बाजेले पकाउँछ, म पकाउनु चाहिँ जान्दिनँ होला हौ, जान्दिनँ होला म यो पकाउनु, किनभने मैले आजसम्म यसरी पकाएको छुइनँ नि त कि। अन्त बाजेले पकाउँछ यो। ल गाइस, यहाँ बाजेले पकाउनु पनि थालिसक्यो मासु। बाजेको स्टाइलमा चाहिँ पहिला मसला पकाउँछ है बाजे। ओ आमामा, यत्तिको पकाउनु पऱ्यो नि त खसी चाहिँ। आमा,
कोठमा लगाइदियो भने
खुर्सानी मैले यसमै हाल्दैछु ल, मसलामै सिधै
भाइले त खान्छ पिरो खानु।
खान्छ अलिअलि त। यो त अलिक पिरै बनाउनु पऱ्यो नि, मिठो हुँदैन होला नि। दादा चाहिँ यो पनि हाल्छ ए पछाडि हुँदैछ।
पत्ता
यो चाहिँ गुन्द्रुकको लागि हड्डी।
ढक्कै थियो त है यसको।
आम्बो, हाम्रो बाजेले त यस्तो दामी पकाएछ मासु चाहिँ।
तेल पनि लगाइदिएको
को को लभर हुनुहुन्छ? खसी लभर।
खसी लभर खसी
ल अब म चाहिँ भट्टाभट सबैको लागि खाना पस्किनु थालेको हो।
पस्किँदै गर्न म आपालाई बोलाएर
चाहिँ मान्छे बसेर
माया
म त कतिपल्ट बसिसकेँ, आज मात्रै हो।
अन्त शनिलाई नपक्रिन्जेल चाहिँ पछि जाँदैन त, पछि ब्याकमा लोड हुन्छ।
पहिला चाहिँ आपालाई पस्काइदिउँ।
काटी पसेन काटी बा मसिनो कोही बेला त त्यस्तो के केहरूले पनि छेड पर्छ नि, कुद्दा कुद्दा नरम भइसकेको हुन्छ। अन्त
खोइ गेम उयो त आएन त
यहाँ त भिडियो बनाउँदै रहेछ है।
के
अहिले एकछिन पर्खिन नि त।
बोजू लु भात।
तिनजनामा त लडाइँ नै फेरि।
योकोलाई अँ
होइन।
बाहिर गउँला हामी।
यो केमा हालिदिनु? भातमै हालिदिनु?
लगाइदे भातमा।
बाटमा
के गोरु त त्यहीँ हुन्छ नि, आउँदा कहाँ चाहिँ बाँड्नु मन छ
चम्चीहरू दिनु।
मिचु नलाएर नि त भोलि आउँछु भनेको नि त।
को को चम्ची खाने? यो झन्डै ती लगाइदिनु।
भाउजूले के गर्छ? मासु खान्छ कि
आलु लगाइदिनु।
खान्छ होला अलिकति, सोधेर चाहिँ
लन्छु ल।
खान्छ।
खान आँटेको अब।
जामा लगाएको छ, ढुङ्ग्रो लगाइहालेको छ, लगाइहालेको छ।
मेरो लागि जग्गा बोजू बस्नु नि अन्त त्यहाँ
आउन बहिनी, आऊ।
बस्नु न भाउजू।
जाडोमा तातो।
ल कस्तो भएछ? मिठो भएछ?
दामी।
बाजे त खुर्सानी। ला कुकुरले भात खाइदे। कसको हो यो?
खाइसक्यो बाजे खुर्सानी ल्याउँदा त खाइसक्छ होला। महेश सनिलले त बहिनी यहाँ छ पानी। खाँदिनँ भन्दै थियो।
भोक लाग्यो नि त।
बाजेले टेस्ट गरिदिउँ न।
झन् भाइ आएर है। बाजेको पङ्गासँग जानुपर्छ होला है बाजे। बाजे भात त
यतिको चाहिँ हुनु भयो नि त।
ल
खै
आप्पाले पनि खान्छ।
खान्छ होला। कत्रो कत्रो चिरिक्कै परेको।
भाउजू कहिले मासु खाएको छैन अरे। उसको फर्स्ट टाइम टेस्ट
दोबारे बसिहाल।
कहिले मासु खाएको छैन भने अड्किन्छ है बुहारी।
गरेको अरे, फर्स्ट टेस्ट गरेको अरे नि त। आलु पनि छ यहाँ।
मृगहरू मासु बराबर हो।
भात पनि खान्छ हौ।
कस्तो भएछ बाजे?
हुन्छ
हाँ बाजे कस्तो भएछ? वाउ
मासु त जसोसुकै होस् न खान।
आमा हौ, लु उसले पकाएको हो कि गाइस?
त्यो त बाजेलाई चाहिँ पकाउनु त पकाएँ, तर धनियाँ हाल्नु बिर्सेँ म। ओह्रालो जाने गल्ती गरिहालेँ नि त।
ए धनियाँ हालेन
त्यो सेन्ट हुन्छ कि।
के भयो तँ चाहिँ?
गाइस। मासु चाहिँ खायो कि ऊ दिदी बहिनीले त्यसरी भाँडा धुँदैछ। माना पछि नि कराई हेरिहाल्नु कत्रो छ।
दिदी बहिनीलाई भाँडा धुवाएर छोरीले चाहिँ बनाउँदैछ।
पर बाजे कहाँमा छ हौ?
म त गाइस भित्र सफा गर्दैछु नि त कि। यति हो लास्ट अन्तिम सक्यो भाँडा। यति चाहिँ धुनुपर्छ है गाइस। ओ यहाँ यिनीहरूले खाँदैछ, भाउजू र भाइले सहेको छैन।